1157 वडा र 137 पालिकाको भनेको जोखिमयुक्त क्षेत्रको पार्श्व चित्र, तिनको नक्साङ्कन हामीले तयारी गर्यौं। तयारी भइसकेको विज्ञहरूबाट हामीलाई पत्र आएको छ। यो 3 दिनभित्रमा त्यो हस्तान्तरण हुन्छ र त्यसको स्टडीबाट के निष्कर्ष निक्लिन्छ त्यो हामी तत्कालै स्थानीय तहहरूलाई पनि त्यो पठाउँछौँ र उनीहरूले पनि विपद सम्बन्धमा आफ्नो बजेटमा कार्यक्रममा केही व्यवस्था गर्न सक्ने गरी व्यवस्था गर्नको लागि सहजीकरण गर्छौँ र हामी आफैले पनि त्यो आधारमा त्यो पार्श्व चित्र र त्यसको डिजिटाइज नक्सा जुन प्राप्त हुँदैछ 2-4 दिनभित्रमा त्यो छिटो अध्ययन गरेर हामीले त्यसमा नीतिमा त हामीले राख्ने नै प्रयत्न गरेका छौँ कि विपदका सम्बन्धमा चाहिँ प्रदेश सरकारले पनि कार्यान्वयन ढङ्गले काम गर्छ भन्ने नीतिमा राख्छौँ र बजेटमा त्यसको कार्यक्रमको रूपमा समावेश गर्छौँ। त्यसलाई आधार हेरेर त्यो गर्दैछौँ।
Where the software engineer meets the cool UI UX designer to create the big dream. The world comes together at Sharda University.
विपद त मङ्सिरमा पनि हुनसक्छ, विपद चैत वैशाखमा पनि हुनसक्छ, विपद असोज कार्तिकमा पनि भइरहेछ।
हुनै नदिने।
त्यस कारण तर विपद त अब त्यो किन सरकारको त वार्षिक बजेटमा नै आधारित हुन्छ कार्यक्रम, बिचमा फुत्तै कार्यक्रम ल्याउन त सकिँदैन। नसकिने हुनाले विपदको कोष बडो मुस्किलले हामीले यसपालि 40 करोड रुपियाँ के भन्छ यो चालु खर्च प्रशासनिक खर्च कटाएर घटाएर त्यसमा हालेका छौँ। तर अब चाहिँ हामी नियमित बजेटमै असार 1 गते आउने नियमित बजेटमा त्यो कार्यक्रम पनि समावेश गर्छौँ।